प्रश्न छ, जति प्रयास गरे पनि चिन्ता हटेन अथवा मनमा आउने अनियन्त्रित विचार हटेनन्, जुन कुरा सम्झँदाखेरि दुःख हुन्छ त्यस्ता कुरा सम्झन मनले छोडेन अथवा नकारात्मक विचार मनमा आउन छोडेन, के गर्ने होला? एउटै विचार मनमा आइरहन्छ जसले दुःख दिइरहन्छ, जे सम्झन्न भन्यो उही सम्झना आइरहन्छ, मन बाध्यात्मक अवस्थामा छ, के गर्ने? सुन्दर प्रश्न छ। हामी सबैको समस्या, जे सम्झन्न भन्यो त्यही सम्झनामा आउँछ, एउटै विषयले पिरोलिरहन्छ, एउटा कुरा चित्त बुझेन, एउटा मानिसले गल्ती गर्यो या कुनै एउटा दुर्घटना भयो, त्यही मात्रै बार बार याद आइरहन्छ। जीवनभरि यस्तै भइरहने हो कि जस्तो लाग्छ, यो चिन्ताले कहिल्यै छोड्दैन जस्तो लाग्छ, एउटै विषय चिन्तनमा आइरहन्छ, सम्झनामा आइरहन्छ। नसम्झन पाए पनि हुन्थ्यो, हटाउन पाए पनि हुन्थ्यो भन्ने लाग्छ, तर सकिन्न। अब सुरु सुरुमा त आफैले सम्झँदै गएको, पछि बानी लाग्छ नि, अनि हटाउन चाह्यो हट्दैन, जे सम्झन्न भन्यो त्यही याद आइरहन्छ, एउटै कुराले बार बार दुःख दिन्छ। एकजना मानिसले गाली गरेको थियो, त्यही गाली मात्रै सम्झना आइरहन्छ। कसैले नराम्रो गरेको थियो, त्यही नराम्रो याद आउँछ। कुनै मानिसले चित्त नबुझ्ने काम गर्यो, त्यही मात्रै बार बार याद आउँछ र हामी सधैँ दुखी भइरहन प्रेरित हुन्छौँ अथवा सधैँ दुखी भइरहन्छौँ। किन यस्तो हुन्छ र हटाउने तरिका के हो? अत्यन्तै सुन्दर तरिका छ। एउटा प्रकृतिले हटाउँछ, एउटा आफूले प्रयास गर्नुपर्छ। प्रकृतिले पनि हटाइदिन्छ, किनभने समय सँगसँगै परिस्थिति सँगसँगै हाम्रो मनस्थिति परिवर्तन हुन्छ, आफै परिवर्तन हुन्छ। बच्चा हुँदाखेरि एउटा खेलौना कसैले खोस्यो अथवा आफ्नो खेलौना बिग्रियो भने चिन्ता हुन्थ्यो, दुखी भइन्थ्यो, बार बार त्यही खेलौनाको याद आउँथ्यो, मेरो खेलौना बिग्रियो। अब ठुलो भएपछि त्यो खेलौना बिग्रिएको विषयमा चिन्ता गरेको सम्झेर आफैलाई अचम्म लाग्छ, के भएको होला कि मेरो मन, म बच्चा थिएँ नि, मेरो मन बच्चा थियो, खेलौनामा पनि झगडा गर्थेँ, भाँडाकुटी खेल्ने, आफै खाना बनाएको जस्तो गर्यो, यी मैले खाना बनाएँ तिमी खाऊ, कति मजा आउँथ्यो, साँच्चै नै गरेको जस्तो। अहिले त्यही कुरा सम्झँदाखेरि अचम्म लाग्छ, के गरे होला मैले। बचकाना बच्चाले गर्ने, जसरी व्यक्ति युवा भएपछि या प्रौढ भइसकेपछि बच्चामा गरेको कुराहरूलाई बचकाना भन्छ, त्यसै गरी यो उमेरबाट फेरि अलि माथि जाँदाखेरि समय बित्दै गएपछि आज गरेको काम पनि बचकाना हुन्छ। अचम्म लाग्छ, के बेकारको कुरामा मैले चिन्ता गरे होला है, पहिला नगरे भए पनि हुँदो रहेछ। आफैलाई अचम्म लाग्छ। समयले मेटाउँदै लैजान्छ एउटा। अर्को सबैभन्दा महत्त्वपूर्ण, अब समयलाई पर्खिरहन त सकिन्न नि, कहिले समयले फेरबदल गर्ला र कहिले म चिन्ताबाट मुक्त होला भनेर त हुँदैन। समय त सबैभन्दा ठुलो औषधि हो, यसले त निको गर्छ। समय बित्दै जान्छ, हरेक पहिलाका घाउहरू निको हुँदै जान्छन्, खाटा बस्दै जान्छन्, यो थाहा छ। तर त्यत्रो समय कुर्ने फुर्सद पनि छैन नि त। त्यो बेलासम्म त पीडा भइरहन्छ, दुःख भइरहन्छ, कति बेहोर्ने यो दुःख, यो दुःखबाट कसरी मुक्त हुने, आतिश लाग्छ, कहाली लाग्छ कहिलेकाहीँ। यसबाट मुक्त हुने सुन्दर तरिका अहिलेको अहिले, आजको आजै मुक्त हुन सकिन्छ।
सानो दुःख छ, त्यसबाट मुक्त हुनको लागि ठुलो दुःखलाई निमन्त्रणा गर्ने। सानो चुनौती, साना साना कुराहरूले चुनौती दिइराखेको थियो, एउटा ठुलो चुनौतीलाई आफै निमन्त्रणा गर्ने। ठुलो चुनौती आएपछि सानोबाट स्वतः मन हट्दो रहेछ। घरमा सधैँ झगडा पर्थ्यो, एक अर्कामा मेल थिएन र त्यसले अत्यन्तै चिन्तित बनाएको थियो। तर छिमेकीसँग समाजमा झगडा पर्यो भने घरको झगडा गौण हुन्छ, घरको मतलब हुँदैन, घरमा त अब मिलन हुन्छ। हाम्रो ऊर्जा एकोरिन्छ, अब छिमेकीतिर लाग्छ। जे पनि सानोबाट ठुलो जाने बित्तिकै सानो आफै हट्दो रहेछ। जसरी बच्चाबाट युवा हुने बित्तिकै बच्चाका समस्या सबै हटे, अब युवाका समस्या सुरु भए। बच्चाको समस्या समातेर हामी बस्दैनौँ। जति ठुलो हुँदै जान्छ त्यति सानाहरू छुट्दै जाँदा रहेछन्। सुख पनि त्यस्तै हो। हामी सानो सुखमा अल्झिएका छौँ, ठुलो सुख भेटायो भने सानो सुख आफै हटेर गयो। कति व्यक्तिहरू काम वासनामा लिप्त छन्। अहिले मानिसको समस्या यही त हो। आहार, निद्रा, भय, मैथुन भनिन्छ। अब यो आहार, निद्रा, भयलाई एकै ठाउँमा राखौँ, किनभने सबैभन्दा ठुलो भय हो, डर हो। डरको कारणले नै मानिस आहारमा जुटेको छ अथवा सम्पत्ति कमाउन लागेको छ। भोलिको भविष्य सुरक्षित गर्नलाई सम्पत्ति कमाउँछ। भोलिको डर छ मान्छेलाई, भोलि पैसा भएन भने के गर्ने, अप्ठ्यारो पर्छु कि, यो पैसाले मलाई सुरक्षा दिन्छ। आफ्नो जीवनको सुरक्षाको लागि हो पैसा। भएकै कारणले हामी सम्पत्ति जम्मा गर्छौँ र यही भएकै कारणले हामीलाई निन्द्रा लाग्दैन। असुरक्षित भइयो भने निन्द्रा लाग्दैन। त्यसकारण निन्द्रा लगाउनलाई पनि भयमुक्त हुनुपर्छ। आहार, निद्रा, भय भनेको एउटै नै हो, डर नै हो, डरकै एउटा रूप हो। त्यसैले यसलाई एकै ठाउँमा राखौँ। एउटा व्यक्ति भयमा डरको कारणले काम गर्छ, डरमा बाँचेको छ, अर्को मैथुनमा बाँचेको छ। यति भए पुग्छ मान्छेलाई, अरू केही चाहिन्न। सुख भनेको मैथुन, दुःख भनेको डर, यति नै हो। र यो सर्वे सर्वा मैथुनबाट जुन आनन्द आउँछ, सम्भोगबाट, सेक्सबाट जुन आनन्द आउँछ, योभन्दा ठुलो आनन्द अन्यत्र छैन। मानिस त्यसैको पछाडि लागेको छ र सारा जगत त्यसैमा अल्मलिएको छ। तर जुन व्यक्तिले त्योभन्दा अन्यत्र सुख पायो त्यतातिर ध्यान दिँदैन। कुनै व्यक्तिलाई किताब लेख्नु छ, कविता लेख्नु छ अथवा कुनै काम गर्नु छ, त्यतातिर उसको मन गइरहेको छ, त्यता लगाव लागेको छ, त्यसमा आनन्द आइरहेको छ भने सम्भोग बिर्सिन्छ, याद पनि आउँदैन। तर जसले ठुलो काम पाएन अथवा अर्को कामबाट आनन्द आएन भने सारा मन त्यहीँ मात्रै गइरहन्छ, जहिले पनि त्यसैको याद, जहिले पनि त्यसैको याद। व्यक्ति कुण्ठामा जान्छ। एउटै कुरालाई बार बार याद गर्नु भनेको आफ्नो मनमा कुण्ठा जम्मा गर्नु हो, कुण्ठित हुनु हो, गाँठो बनाउनु हो, फुकाउन गाह्रो हुन्छ। एउटै कुरा पटक पटक कुनै कुरा पनि सम्झिरहन हुन्न। कसैले गाली गर्यो भने पनि एकपटक याद गर्यो, गाली गर्यो यसले भन्यो, एकैछिन रिसायो, बस छोडिदियो। बालवत हुनुपर्छ भनिन्छ कि बच्चा जस्तो। बच्चालाई केही दुःख पर्यो तुरुन्तै रुन्छ, विरोध गर्छ, झगडा गर्छ, एकैछिनपछि फेरि जस्ताको तस्तै उहीसँग मिल्न जान्छ, उहीलाई साथी बनाउँछ। हामी कुण्ठा पालेर बस्छौँ। जति उमेर बढ्दै गयो व्यक्ति अड्किन्छ, प्रवाहमा बग्दैन, एउटै कुरालाई समातेर बस्छ र एउटै कुरालाई बार बार दोहोऱ्याई तेह्र्याइकन सम्झिरहन्छ, याद गरिरहन्छ। कुनै पनि कुरालाई बार बार याद गरिरहनु कुण्ठा जम्मा गर्नु हो।
त्यसै गरी जुन व्यक्ति काम वासनाको मात्रै याद गर्छ, अब उसको सारा ऊर्जा त्यसैमा जान्छ, जीवन ऊर्जा, अरू काम गर्न सक्दैन। सारा सुख उसले त्यसैमा देख्छ, अन्यत्र सुख देख्दैन। र योभन्दा ठुलो सुख, अब यो कुण्ठाबाट कसरी मुक्त हुने त? मूल कुरा जुन बार बार याद आइरहन्छ त्यसबाट कसरी मुक्त हुने? त्योभन्दा पनि ठुलो कुरा खोज्ने, आफै मुक्त भइन्छ, कुण्ठाबाट अहिलेको अहिले मुक्त भइन्छ। त्योभन्दा ठुलो चुनौती खोज्ने, त्योभन्दा ठुलो सुख खोज्ने। जुन व्यक्ति काम वासनामा लिप्त थियो, त्यही मात्रै याद आइरहन्थ्यो, त्यसैको मात्रै चिन्तन हुन्थ्यो, त्यही व्यक्ति ध्यान गर्न थाल्यो। ध्यानबाट अलिकति आनन्द, अलिकति सुखको अनुभव गर्यो। अब व्यक्ति फर्किन्छ, ओहो ध्यानबाट यस्तो सुख, उसले त्यहाँ पाएको भन्दा कैयौँ गुणा बढी आनन्द आयो, पहिलाको आफै छुट्यो। अब त्यता जाँदै जाँदैन नि, जहाँ धेरै आनन्द छ मन त त्यही सम्झिन्छ नि, कम आनन्दमा कहीँ मन जान्छ र परिवर्तन भइहाल्यो, आइहाल्यो व्यक्ति। दुःख पनि त्यही हो, सुख पनि त्यही हो। सुख पनि सानो सानो सुखमा मन अल्झिएको छ, ठुलो सुखमा लिएर जानुपर्छ। उत्तेजनाको सुखमा मन अल्झिएको छ, शान्तिको सुखमा लैजानुपर्छ। आखिरी सुख त सुख हो, तर शान्ति र को सुख र उत्तेजनाको सुखमा आकाश जमिन फरक छ। उत्तेजनाको सुखले हाम्रो मनलाई र हाम्रो शरीरलाई क्षति गर्छ। शरीरको ऊर्जा मनको ऊर्जालाई खर्च गराइदिन्छ, तर शान्तिको सुखले मनको र शरीरको ऊर्जालाई उल्टो बढाइदिन्छ। उल्टो व्यक्ति ऊर्जावान हुन्छ, ऊर्जा खर्च हुँदैन। शान्तिको सुखबाट ऊर्जा खर्च हुँदैन, ध्यानको सुखबाट ऊर्जा खर्च हुँदैन, उल्टो ऊर्जा बढेर आउँछ। तर इन्द्रिय भोगको सुखबाट ऊर्जा खर्च हुन्छ, ऊर्जा कहिल्यै बढ्दैन। इन्द्रिय भोग गरेर ऊर्जा बढाउँछु भनेर लाग्यो भने असम्भव हुन्छ। यो उत्तेजना हो। उत्तेजना त हाम्रो शारीरिक शक्तिलाई उत्तेजित गराएको न हो, मानसिक शक्तिलाई उत्तेजित गराएको हो। त्यसैले यो त उत्तेजना हुने, उत्तेजित हुने शक्ति छ भने भइन्छ, होइन भने भइन्न। त्यसकारणले शाश्वत सुखको खोजी गर्नुपर्छ। यदि हामीले शान्तिबाट आउने सुख, ध्यानबाट आउने सुखलाई अलिकति मात्रै अनुभव गऱ्यौँ भने अब इन्द्रियजन्य सुख भोगमा रहेको कुण्ठाबाट हामी स्वतः मुक्त हुन्छौँ। त्यसै गरी दुःख पनि त्यस्तै हो। साना साना दुःखहरूमा हामी अल्झिएका छौँ, सानो सानो कुरामा हामी पिरोलिएका छौँ। एउटा ठुलो कुरा, एउटा ठुलो विषय आयो भने साना दुःखहरू सबै जान्छन् र दुःख पनि ल्याउनुपर्छ भने ठुलोलाई ल्याउनुपर्छ, ठुलो दुःखलाई आमन्त्रण गर्नुपर्छ। सबैभन्दा बढी दुःख दिने नै साना साना झारहरूले हो। ठुलो वृक्ष त देखिन्छ नि, साना साना झार देखिन्न, साह्रै पिरोल छ। साना साना विषयहरूमा चिन्ता लिने बानी लागेको छ, अरूले पनि कसैले देख्दैनन्। आफूलाई चिन्ता भइराखेको छ, तनाव भइराखेको छ, रोइराखेको छ, पिरोलिराखेको छ भित्र। अरूले हेर्दाखेरि अरूले भन्छन् के छ र तँलाई, सबै कुरा राम्रै छ, के दुःख परेको छ र, के पिरोलिएको बेकारमा। अरूले देख्दैनन् दुःख। आफू छटपटाएको छटपटाइ हुन्छ अनि हामीलाई लाग्छ मेरो मर्का कसैले बुझेन, मेरो मनलाई कसैले बुझ्न सकेन, मेरो मन बुझ्ने कोही पनि छैन। अनि व्यक्ति एक्लिएको अनुभव हुन्छ, एक्लो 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 महसुस गर्छ। अनि संसारमा कहीँ खुसी आउँदैन, टुट्छ मान्छे। यो साना साना विषयहरूमा दुखी हुने बानी, यो झारहरूमा दुखी हुने बानी हो, होइन। यहाँबाट उठ्नुपर्छ। साना साना दुःखलाई हटाउनको लागि ठुलो चुनौतीलाई बोलाउनुपर्छ, ठुलो दुःखलाई बोलाउनुपर्छ। सारा दुनियाँले देख्छ, ओहो यसलाई त ठुलो दुःख पर्यो नि, ठुलो त देखिन्छ। अनि सबैले भन्छन्, ओहो बाबु तँलाई यत्रो पर्यो है, ल ठिक छ नि त, हामी पनि छौँ, हामी पनि साथ दिन्छौँ। सबैको सहानुभूति पाइन्छ।
यसले एउटा आत्मविश्वास जन्माउँछ, एउटा नयाँ शक्ति जन्माउँछ। मेरा सबैजना सहयोगी छन् भन्ने लाग्छ। दुःखमा पनि सुखको अनुभव हुन्छ। छ दुःख, चुनौती छ, तर आफ्ना सहयोगी पनि छन् नि त, मलाई मद्दत गर्ने पनि छन्, एउटा भरोसाको जन्म हुन्छ। सुखभित्र पनि दुःख छ, दुःखभित्र पनि सुख छ। हामीले कत्रो सुखलाई समातेका छौँ, कत्रो दुःखलाई समातेको छौँ, यसमा भर पर्छ। उत्तेजनाको सुखभित्र पनि दुःखै छ र दुःखभित्र पनि सुख छ। यदि ठुलो विराट दुःखलाई हामीले आमन्त्रण गर्न सक्यौँ भने, ठुलो चुनौतीलाई हामीले स्वीकार गर्न सक्यौँ भने, हामी साना साना कुरालाई चाहिँ चुनौती दिएर बसेका हुन्छौँ। अब घरमा झगडा गरेर के गर्नु? श्रीमतीसँग झगडा, श्रीमानसँग झगडा, छोराछोरीसँग, बाबुआमासँग झगडा गरेर के हुन्छ र? यसमा त सबैतिरबाट आक्षेप मात्रै आउँछ। कसैले जिते पनि कसैले ठुलो भन्दैन, न हार्दाखेरि रमाइलो हुन्छ न जित्दा रमाइलो हुन्छ। जितेर पनि श्रीमतीलाई जितेर के ठुलो भइयो र, श्रीमानलाई जितेर के ठुलो भइयो र? तर समाजको ठुलो एउटा चुनौती लियो व्यक्तिले, समाजले देख्ने एकदमै ठुलो, जसलाई जित्दाखेरि गौरव हुन्छ, त्यस्तो ठुलो चुनौती लियो भने हार्दाखेरि पनि शान हुन्छ। कोसँग हार्यो? त्यत्रो ठुलो शक्तिसँग हार्यो। जित्दाखेरि पनि गौरव हुन्छ, वाह कति ठुलो मान्छेसँग जित्यो यसले, कति ठुलो शक्तिलाई जित्यो। जित्ने शक्ति, हार्ने शक्ति ठुलो, जे भए पनि ठुलो हुनुपर्छ। ठुलो शक्तिसँग हार्दा पनि आनन्द आउँछ, जित्दा पनि आनन्द आउँछ। सानो शक्तिसँग, सानो समस्यासँग हार्दा पनि दुःख हुन्छ, जित्दा पनि दुःख हुन्छ। त्यसैले ठुलो समस्या, ठुलो चुनौतीलाई आत्मसात गरौँ, उसलाई समाऔँ, अनियन्त्रित विचारहरूबाट मुक्त हौँ, मनको बाध्यात्मक स्थितिबाट मुक्त हौँ। हाम्रो मन एउटै कुरा बार बार सम्झिएर चिन्तित हुन, पीडित हुनलाई अभ्यस्त छ। यी एउटै कुराबाट रुमल्लिरहेको मनलाई उठाएर यहाँबाट अलग लिएर जानको लागि सर्वाधिक ठुलो औषधि, ठुलो विषयलाई चुनौतीको विषय बनाऊ, सानोलाई होइन। विराटतातिर जाउँ, आफूलाई फैलाउँ। दुश्मनै बनाउनु छ भने पनि ठुलो व्यक्तिलाई दुश्मन बनाऊ। कुनै व्यक्तिले राजालाई दुश्मन बनायो भने उसको हैसियत पनि राजासँगै गयो। रावणले रामसँग युद्ध हारेर रावण कहिल्यै सानो भएनन्, राम बराबर। हेर्नुहोस् त, आज पनि जहाँ रामको नाम आउँछ वहाँ रावणको नाम आउँछ। रामको उचाइमा पुर्याए रावणले आफूलाई, कृष्णको उचाइमा पुर्याए कंसले आफूलाई। झगडा त झगडै गरे हो नि। कंसले आफ्नो श्रीमतीसँग झगडा गरे भए आज नाम हुन्थ्यो, आज हामी सबैले कंसलाई चिन्थ्यौँ। र रावणले आफ्ना छोराछोरी श्रीमती परिवारसँग मात्रै झगडा गरेर बस्या भए आज रावणलाई चिन्थ्यौँ। र रामसँग झगडा गर्यो। झगडा गर्नको लागि पनि ठुलो विषय, चिन्ता गर्नको लागि पनि ठुलो विषय छानौँ। आखिरी चिन्ता नगरी बस्न सक्दा रहेछौँ, चिन्ता त गर्नै पर्ने रहेछ। मन न हो, यो मनको स्वभाव हो, यो पनि भएन त्यो पनि भएन, चिन्ता त हुन्छ। चुनौती नलिकन हामी बस्नै नसक्ने रहेछौँ। ल बस्नै सक्दैनौँ भने गरौँ न त, लिउँ चुनौती, चिन्ता ल्याउँ, तनाव ल्याउँ, तर सानो विषयमा होइन, ठुलो विषयमा। ठुलो विषयमा चिन्ता ल्याउँ भने चिन्ता पनि आनन्द हुन्छ, चिन्ता पनि आनन्दमा रूपान्तरित हुन्छ। सानो विषयको सुख लियो भने त्यो सुख पनि दुःखमा रूपान्तरित हुन्छ। सानो सुख के सुख, उत्तेजनाको सुख के सुख। आज भगवान गौतम बुद्धले यदि सम्पत्तिमा, सम्मानमा, भोगमा सुख देखेको भए आज गौतम बुद्ध भगवान हुनुहुन्थेन, आजसम्म पूजिनुहुन्थेन। भगवान बुद्धले सबै प्रकारका राज्यका सुखभोग, एउटा राजाको छोरा हुँदाहुँदै पनि सब कुरालाई छोड्नुभयो। किन छोड्नुभयो भने उहाँले देख्नुभयो यो त सानो सुख, यो सानो सुख पनि समाउने हो, ठुलो सुख खोजौँ। यी सबै त इन्द्रियजन्य सुख हुन्, अहङ्कारबाट आउने सुख हो। म राजा छु, म सबभन्दा ठुलो छु, यो त आफूले ठाने ठुलो न हो। अरूले के ठान्छ के थाहा, अरूले ठुलै ठानिदिए पनि मलाई के मतलब, मैले ठानेर पनि के मतलब। यो त उत्तेजना हो, आज छ भोलि छैन। एउटा अर्को कहीँ सुख छ कि भगवानले खोज्नुभयो र भगवान बुद्धले शान्तिबाट उत्पन्न हुने सुख खोज्नुभयो। त्यो सुख भोग गरेको आजसम्म भगवान बुद्ध जीवन्त हुनुहुन्छ, जीवित हुनुहुन्छ। त्यो बेलामा जति जीवन्त हुनुहुन्थ्यो त्योभन्दा अझ बढी अहिले हुनुहुन्छ। सारा संसारले भगवान बुद्धलाई जान्दछ। त्यही सुख खोज्नुपर्छ, ठुलो कुरा खोज्नुपर्छ, सानोमा होइन। ध्यानमा प्रवेश गरौँ, मनमा प्रवेश गरौँ, यसको सारमा प्रवेश गरौँ। हामी मनबाट व्यक्त भएका आशाहरू, अभिलाषाहरू इत्यादिमा यिनीहरूलाई पूर्ति गर्नलाई चाहिँ पुरुषार्थ अगाडि काम गरिरहेका छौँ, होइन। यो मन कसरी उत्पन्न हुन्छ, विचार कसरी उत्पन्न हुन्छ, नराम्रो विचारको स्रोत के हो, राम्रो विचारको स्रोत के हो, आफूलाई खोज्ने यतातिर जाउँ, ठुलो चुनौती ल्याउँ न। जो अरूले जाननन् त्यो म जानौँ न। सारा दुनियाँ जुन विषयलाई नजानेर दुखी छ, म त्यो विषयलाई जान्न सुरु गर्छु, जसलाई जानेपछि दुःखको अनुभव गर्नु पर्दैन। एउटा ठुलो चुनौती स्वीकार गरौँ। बस साना दुःखहरू, साना कष्टहरू, साना चिन्ताहरू आफै नष्ट भएर जान्छन्। जसरी दियोको प्रकाश, सूर्यको प्रकाश आउने बित्तिकै अर्थहीन हुन्छ, त्यसै गरी साना दुःखबाट आएको प्रभाव या साना सुखबाट आएको प्रभाव ठुलो सुख या दुःख आउने बित्तिकै प्रभावहीन हुन्छ। हाम्रा मनमा रहेका अहिलेका यतिखेरका कुण्ठाहरू, तनावहरू, समस्याहरू सबै नष्ट भएर जान्छन् यदि ठुलो कुरालाई आमन्त्रण गऱ्यौँ भने। फड्को त मार्नै पर्दो रहेछ, एक ठाउँमा बसेर हुँदैन। आफैले गर्न सक्यौँ, अब बडो सुन्दर भयो, अत्यन्तै राम्रो भयो, फड्को मारियो, अब दुःखबाट सुखतिरको यात्रा भयो। आफ्नो जीवनलाई कसरी कस्तो बनाउने आफ्नो हातमा भयो। यदि होइन, आफूले गर्न सकिएन भने पनि प्रकृतिले चाहिँ गरिदिन्छ। ईश्वर बडो दयालु छ, सब पुराना कुराहरूलाई बिर्साइदिन्छ। अहिले हामीले हेऱ्यौँ भने केटाकेटीमा जोसँग झगडा गर्दाखेरि चिन्ता परेको थियो, तनाव भएको थियो, आज सम्झिँदा अचम्म लाग्छ। त्यही जोसँग अत्यधिक झगडा गरेको थियो, बोलचालै थिएन, त्यही मानिस, त्यही साथी आज भेटियो भनेदेखि कस्तो रमाइलो लाग्छ। दुईजना कुरा गरेर त र म त बोलचाल थिएन नि है, तेरो र मेरो त कस्तो झगडा गर्थ्यौँ नि, अब अहिले त्यही रमाइलो। हेर्नुहोस् त कस्तो बचकाना। युवा अवस्थामा कति व्यक्तिसँग भएको नराम्रोहरू अथवा त्यो बेलामा गरेका क्रियाकलापहरू प्रौढ भएपछि, वृद्ध भएपछि सम्झिँदा अचम्म लाग्छ। अनि दुईजना भेट्यो भने आहा, तैँले र मैले यस्तो गरेका थियौँ नि, एउटै युवाको लागि एउटै युवतीको लागि झगडा गरेका थियौँ है, कस्तो आश्चर्य। पछि रमाइलो हुन्छ। हेर्नुहोस्, पहिला गरेका सबै कुराहरू पछि समय बित्दै गएपछि बचकानै लाग्छ। कुनै पनि कुरा त्यस्तै लाग्छ। प्रकृतिले घटनाहरू मात्रै परिवर्तन गर्ने होइन, हाम्रो मन पनि परिवर्तन गरिदिन्छ। प्रकृतिले मन परिवर्तन गर्छ, ठिक छ, तर त्यसलाई पर्खिँदाखेरि धेरै ढिला हुन्छ। प्रकृतिले हाम्रो दुःख मेटाइदिन्छ, ठिक छ, उसले मेटाइदिन्छ भनेर पर्खिँदाखेरि धेरै ठुलो पीडा बेहोर्नु पर्ने हुन्छ। त्यसैले आफै गरौँ, आफै मेटाउँ।
एउटालाई छोडेर अर्कोलाई समाऊ, सानोलाई छोडेर ठुलोलाई समाऊ, विराटलाई समाउँदै जाउँ। आजभन्दा भोलि ठुलो, भोलिभन्दा पर्सि ठुलो। आज आफ्नो लागि मात्रै काम गरेका थिएँ, आफ्नो लागि कमाइ गरेका थिएँ, भोलिदेखि समाजको लागि कमाउन सुरु गरौँ, समाजको लागि काम गर्न सुरु गरौँ, पर्सिबाट समाजबाट उठेर राष्ट्रको लागि गर्न सुरु गरौँ। मजा अर्को हुन्छ, सब समस्याबाट मुक्त भइन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।